Oh my God. अरे के हेरे भने यार यसरी।
भिडियो गरे होला मुलाहरू त्यही भनेर।
केटाहरूले त मेरो लामो भनेर गाली दिन्छ है। हामी केटीलाई पनि रिस उठ्छ, कसरी गाली दिने कि यो चुनावको बेलामा कोही कान काट्छु भनेको छ, कोही गु खान्छु भनेको छ, धरतीमै बस्दिनँ भनेको छ है, कोही पिसाब मुखमा फेर्दै भनेको छ, हेत्तेरी कोही झुन्डेर मर्छु,
गाह्रो छ।
कोही सेरिएर मर्छु। यो यस्तो यस्तोलाई के भनेर गाली गरिदिने, के भनेर गाली गरिदिने? हामी केटी मान्छेलाई पनि रिस उठ्छ नि।
हो, सही कुरा दिदी।
लामो भन्न मिलेन, के भनेर गाली दिने?
धमलाको भोट भन्दा त मेरो बोयफ्रेन्ड धेरै होला हौ आजसम्ममा।
Okay, rolling.
Rolling.
दाइ रेडी हो? ल एक्सन।
सिकाउँदैछ।
ल एक्सन।
ए कस्तो हो?
अङ्क त्यो बाटो सर सरलक्क सोर्दै लानु के?
कस्तो भने के? यस्तो गर्दै।
हो, होइन। त्यो उल्टाउने होइन, त्यो उल्टाउने होइन। हो, ल जाउँ है।
उहाँको त झन् म त लास्टै बिग फ्यान, अहिले भेट्यो भने झ्यामै अँगाल हालिदिन्छु म त।
रवि लामिछाने।
बुढाले मार्नु होला। किन मार्ने? मेरो बुढाले त यति सपोर्ट गर्नुहुन्छ नि रवि लामिछानेलाई, होइन? कुरै नगरौँ के। मैले संसारमा त्यस्तो पावरफुल मान्छे नै देखाएको छैन ल, त्यस्तो पावरफुल के रवि लामिछाने भनेको मान्छे।
काङ्ग्रेस मुजीलाई पनि हाल्दिनँ, एमाले मुजीलाई पनि हाल्दिनँ, घन्टी मुजीलाई पनि म हाल्दिनँ। म उयो कालो माटोमा ठोक्छु भोट यसपालि। त्यो मुजीहरूले लाख करोड पाउँछ, हामीलाई दिँदैन। यो माटो नभए हामी के खानु?
अब त्यो रवि सुनाललाई चाहिँ अब बालेनको गु ल्याएर खुवाउने, बालेनले उहाँ हगेर ल्याउन पर्यो बट्टामा। जोडी किन्नलाई पैसा ल्याएको छ, मैले त 500 ले पुज्दै पुग्दैन भन्ने छ। म भए उठाउला चन्दा। मेरो सुर्केस छ मेरो घरमा। के नाम रे त्यस सुर्के रवि सुनाल। रवि सुनालले पछाडि जगल्टा बानेको छ। अब केपी बा बिग्रिएका नि दुईटा छोरा र दुईटी छोरीले गर्दा जेठो छोरो महेश बस्नेत, अर्को छोरो रवि सुनाल, जेठी छोरी झाँक्री, कान्छी छोरी तिक्रा देखाएर नाच्दा नाच्दै बालाई अब बालाई पाल्छन्। हामी जोडी किन्न पैसा 500ले नपुगे दिने अरू नि उहाँलाई घिसार्न पर्यो, देश छोड्नेलाई सुटकेस किनेर लुगा हाल्न दिनु परेन। कहाँ जान्छन्, के खान्छन्, दुई चार दिनलाई पुग्ने खर्च सर्च नि दिन पर्ने भन्ने लागेको छ बाबै, मलाई त चाँडै जानु छ। जोडी पनि किन्नु छ, मलाई जोडी पनि किन्नु छ, बालेनले हग्ने बट्टा पनि किन्नु छ।
कति गाह्रो छ,
कति गाह्रो छ। त्यो बाको मुखा मुत्दिन चाहिँ केटी मान्छे जान हुँदैन, बा त पर्ला, केटा मान्छे जानु।
यति पनि गर्न सकेन भने म के सांसद बन्नु? के सांसद बन्नु?
अच्छा।
जुन अहिले सांसदको कुरा गर्दा अब तपाईँ सांसद हुँदा पनि तपाईँको हावभाव, तपाईँको जुन अहिले जसरी छ त्यस्तै हुन्छ?
कस्तो हुन्छ?
होइन, अलिकति केही परिवर्तन हुन्छ कि, अलिकति केही हुन्छ कि तपाईँ यस्तै नै
केही परिवर्तन तपाईँहरूले पाउनुहुन्छ, तर नेचर मेरो त्यही हो।
नेचर स्वभाव जसरी अहिले
स्वभाव त्यही हुन्छ, स्वभाव त्यही हुन्छ। म अन्याय देख्न सक्दिनँ, होइन, गलत कुराहरू म स्वीकार्दिनँ। म एक्लै भए पनि हिजो लडेर आएको मान्छे हो। म कसैले बोकेर ल्याएको के अरे मान्छे होइन, मिडियाबाट जन्मेको मान्छे हो, त्यो सडक सङ्घर्षबाट आएको मान्छे हो। अब हेरौँ सदनमा पुर्याउनुहुन्छ कि पुर्याउनुहुन्न।
ओके गाइज, आजको यो भिडियो हजुरहरूलाई के कस्तो लाग्यो? जस्ताको तस्तै यो भिडियो मैले अपलोड गरेको छु र एउटा इन्टरटेनमेन्टको लागि, रमाइलो फनी अरू कमेडीको लागि यो भिडियो मैले अपलोड गरेको हुँ। नराम्रो नेगेटिभ नसोच्नु होला। र हजुरलाई के कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन भने नभुल्नुहोला। मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। फेरि नेक्स्ट भिडियो मिल्नेछौँ। आजको लागि ओके, बाई।